तपाईलाई लाग्छ तपाईले देखिरहेको संसार नै वास्तविक सत्य हो? सायद होइन। एकछिन सोच्नुहोस्। घाँस तपाईलाई हरियो देखिन्छ, तर कुकुरलाई त्यही घाँस हरियो देखिँदैन। मौरीले त हामीले कहिले नदेख्ने रङहरू पनि देख्न सक्छ। त्यसो भए वास्तविक रङ कुन हो? सत्य के हो भने युनिभर्सलले कुनै रङको नाम दिएको छैन। त्यहाँ केवल प्रकाशका विभिन्न तरङ्गहरू छन्। हरियो, रातो, निलो भन्ने अनुभव हाम्रो मस्तिष्कले बनाएको हो। त्यस्तै मिठो, तितो, राम्रो, नराम्रो, सुन्दर भन्ने अनुभूति पनि हाम्रो मस्तिष्कको व्याख्या हो। हामीले संसारलाई जस्तो छ त्यस्तै देखिरहेका छैनौँ। हामीले हाम्रो आँखा, हाम्रो मस्तिष्क र हाम्रो अनुभवले बनाउन सक्ने सीमित संस्करण मात्र देखिरहेका छौँ। मानिसले भाषा बनायो, नाम दियो, नियम बनायो, सीमा कोर्यो, धर्म, जात, देश र संस्कृतिका पहिचानहरू निर्माण गर्यो। यी सबैले हाम्रो समाजलाई आकार दिएका छन्, तर युनिभर्सले आफै यी नाम र वर्गहरू लेखेको छैन। यसको अर्थ यी सबैको कुनै मूल्य छैन भन्ने होइन, तर हामीले बनाएका अवधारणालाई नै अन्तिम युनिभर्सल सत्य सम्झनु पनि आवश्यक छैन। सायद वास्तविक बुद्धिमत्ता भनेको मलाई सबै थाहा छ भन्नु होइन। वास्तविक बुद्धिमत्ता भनेको मैले देखिरहेको संसार सम्पूर्ण वास्तविकता नहुन पनि सक्छ भन्ने स्वीकार गर्ने साहस हो, किनकि हामी युनिभर्सलाई जस्तो छ त्यस्तो देखिरहेका छैनौँ। हामी केवल हाम्रो चेतनाले देखाउन सक्ने युनिभर्स मात्र देखिरहेका छौँ। धन्यवाद यो भिडियो हेर्नु भएकोमा। आफ्नो ख्याल राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। शिरीष।